सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, मेरो नाम याज्ञवल्क्य न्यौपाने। मेरो कविताको शीर्षक भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन पनि यसैमै समेटिएर लेखेको छु, जुन शार्दूल विक्रीडित छन्दमा विरचित छ, जुन यस प्रकार छ। पैसाले सब किन्न तत्पर तिमी आचार किन्छौ कहाँ? पैसाले सब किन्न तत्पर तिमी आचार किन्छौ कहाँ? आगोमा मट्टी तेल मात्र खनिए निभ्थ्यो र आगो कहाँ? भित्ताको पनि कान हुन्छ बुझहे ढाँट्ने र ठग्नेहरू। भित्ताको पनि कान हुन्छ बुझहे ढाँट्ने र ठग्नेहरू। भोकै बस्नु मलाई लाग्दछ निको ढाँटेर भन्दा बरु। जो गर्छन् खनजोत जीवनभरि पाखे अरे गाउँले। जो गर्छन् खनजोत जीवनभरि पाखे अरे गाउँले। मै राम्रो छु सधैँ भनेर जनता ठग्दैछ यो ठाउँले। तन्नेरीहरू गई गए मुलुक यो छाडेर खाडीतिर। तन्नेरीहरू गई गए मुलुक यो छाडेर खाडीतिर। फालिन्छन् कि अदम्य शक्ति जनता मारेर झाडीतिर। फालिन्छन् कि अदम्य शक्ति जनता मारेर झाडीतिर। भ्रष्टाचारसँगै निरन्तर बढ्यो साँच्चै दुराचार यो। भ्रष्टाचारसँगै निरन्तर बढ्यो साँच्चै दुराचार यो। सेवा गर्दछु भन्छ लुट्दछ उही उन्मत्त सत्ता भयो। सेवा गर्दछु भन्छ लुट्दछ उही उन्मत्त सत्ता भयो। हट्ने हैन अगाडि बढ्नु छ चढी मान्छे बनोस् खुड्किला। हट्ने हैन अगाडि बढ्नु छ चढी मान्छे बनोस् खुड्किला। फालिन्छन् बहिनी बलात्कृत भई हत्यासँगै निर्मला। सोध्छन् पूर्वज स्वप्नमा मकनही नेपाल कस्तो भयो? सोध्छन् पूर्वज स्वप्नमा मकनही नेपाल कस्तो भयो? सत्ता नै अपराध लिप्त छ भने विश्वास केमा रह्यो? जो गर्छन् मेहनत पुरख यहाँ ती पश्चगामी परे। चाहन्थे जसले जलाउन दियो ती अग्रगामी मरे। भ्रष्टाचार गरेर यो मुलुकको अस्तित्व मास्नेहरू आफ्नै जन्म धरा बलात्कृत हुँदा बेजोड हाँस्नेहरू। छोड्दैनौ अब पाप यो अति भयो, मार्छौ कि मर्छौ बरु। छोड्दैनौ अब पाप यो अति भयो, मार्छौ कि मर्छौ बरु। तिम्रो शक्ति भए अगाडि बढलौ हे भ्रष्टाचारीहरू। भ्रष्टाचार हटाउँदै मुलुकको शोभा बढाउँ अब। प्यासी छन् सब देशका जनहरू पानी पिलाउँ अब। आऊ आऊ फुल फुलाउलौ मखमली माला उनौ एउटा। आऊ फुल फुलाउलौ मखमली माला उनौ एउटा। हामी एक भयौँ भने मुलुकमा रम्छन् सबै देउता। हामी एक भयौँ भने मुलुकमा रम्छन् सबै देवता। अस्तु अस्तु, जय सुन।
आमाको अनुहारमा दिप दिपे मात्रै उज्यालो किन, हामी 3 करोड बन्धु मनमा पीडा हजारौँ दिन। आएको गणतन्त्रसँग शिशुको स्याहार गर्न जुटौँ, नौला बीजहरू सयौँ फल दिने सो छन्द छर्ने जुटौँ, सो छन्द छर्ने जुटौँ। बुद्ध भूमिबाट शान्तिको सन्देश, बागेश्वरी माताको न्यानो आशीर्वाद, स्वर्गद्वारी महाप्रभुको पवित्र दृष्टि, तपोभूमि रोहिणी क्षेत्रको स्वर्गीय आनन्द, बाह्र कुने कुपिण्ड दह छङ छङ बग्ने बबैको जल, तपोभूमि ऋणी क्षेत्रको स्वर्गीय आनन्द, छङ छङ बग्ने बबैको जल, चमेरी गुफामा लुकामारी खेल्दै, चमेरी गुफामा लुकामारी खेल्दै। हाम्रो प्रदेश नम्बर 5 विविध जात जाति भाषा भाषीको सुन्दर परिवेश रहेको बर्दिया जिल्ला सदरमुकाम गुलरिया नगरपालिकाको श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयमा अध्ययनरत म प्रश्न सुवेदीको हार्दिक नमस्कार। मेरो कविताको शीर्षक रहेको छ आमाको उपचार। म एउटी छोरी, म एउटी छोरी सुशासन हुँ, म एउटी छोरी सुशासन हुँ। म मेरी आमाले हजार बिच्छीको पीडा सहेर यस धरतीमा पाइला टेकेकी म एउटी छोरी सुशासन हुँ। म जन्मिँदा मेरी आमाको मुहारको उज्यालो म कसरी व्यक्त गरौँ? कहिले प्रजातन्त्र, कहिले लोकतन्त्र अनि कहिले गणतन्त्र भएर झुल्किएको मुहारको उज्यालो सेवक नामका छोराहरूले आमाको दियालोमा भरिएको तेल पिउँदा धिप्प धिप्प बलेकी देखेर म दिक्क भएकी छु, धिप्प धिप्प बलेकी देखेर म दिक्क भएकी छु। आखिर यस्ता पीडाहरू भोगेर मेरी आमा बलिरहनु पर्ने मधुरोपना कहिलेसम्म भोग्नुपर्ने? आखिर मेरी दिदी, दाजैहरू अनि बाबाहरू यसकै लागि लडे, लडिरहेछन्, अझै कति लड्नुपर्ने हो खै? मेरा अबोध भाइ बहिनीहरू गोरुको अर्थहीन जुदाइमा परेर अकालमा मृत्युवरण गरिरहँदा उल्टै हत्यारालाई फुलमाला अनि आलो रगतको रातो टिकाले सम्मान गर्दा त्यसै त्यसै जलेर आउँछ मेरो छाती, त्यसै त्यसै जलेर आउँछ मेरो छाती।
बादल पारी क्षितिजमा, बादल पारी क्षितिजमा सधैँ घाम उदाउँछ। बादल पारी क्षितिजमा सधैँ घाम उदाउँछ। बेरोजगारीले शिक्षित युवा खाडी उडाउँछ। बेरोजगारीले शिक्षित युवा खाडी उडाउँछ। गरिब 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 भनेर हेप्न थालेपछि आफूलाई साराले, गरिब गरिब भनेर हेप्न थालेपछि आफूलाई साराले दिल्लीमा दिदी बेचेर भाइ पजेरो गुडाउँछ। बेरोजगारीले शिक्षित युवा खाडी उडाउँछ। बेरोजगारीले शिक्षित युवा खाडी उडाउँछ। श्रीमान सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिगण, निष्पक्ष निर्णयका खातिर हातमा न्यायको तराजु लिएर उपस्थित निर्णायक मण्डल, गुरुवर्ग, विभिन्न तह तब्काबाट पाल्नुभएका महानुभावहरू, ड्यासमा आसीन महानुभावहरू, अभिभावकज्यू तथा यहाँ उपस्थित सम्पूर्ण मेरा प्रतियोगी एवं अप्रतियोगी मित्रहरूमा स्वीकार्नुहोस्। म प्रस्तुति अधिकारी न्यू इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा कक्षा 9 मा अध्ययनरत छात्राको तर्फबाट प्रातकालीन अभिवादन। आजको यस कार्यक्रममा हजुरहरूको सामुन्नेमा उभिएर आफ्नो कविता प्रस्तुत गर्ने मौका पाउँदा मैले आफूलाई निकै नै गौरवान्वित महसुस गरेकी छु। सर्वप्रथम यस कार्यक्रमको आयोजना गर्नुहुने आयोजकप्रति म मेरो आत्महृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मैले हजुरहरूको सामु लिएर आएको कविताको शीर्षक रहेको छ डाँफे रम्ने दिन। सगरमाथाको चुचुरोमा उभिएर हेर्नुहोस् त, सगरमाथाको चुचुरोमा उभिएर हेर्नुहोस् त, तराईका घाँसे मैदानदेखि हिमाली श्रृङ्खलासम्म। सगरमाथाको चुचुरोमा उभिएर हेर्नुहोस् त, तराईका घाँसे मैदानदेखि हिमाली श्रृङ्खलासम्म, यासा गुम्बादेखि खरबुजा फल्ने बगरसम्म महाभारतमा मुस्कुराइरहेका बुकी र लाली गुराँस जस्तै, महाभारतमा मुस्कुराइरहेका बुकी र लाली गुराँस जस्तै मुस्कुराइरहेको छ भ्रष्टाचार। महाभारतमा मुस्कुराइरहेका बुकी र लाली गुराँस जस्तै मुस्कुराइरहेको छ भ्रष्टाचार। चम्खेली जस्तै, चम्खेली जस्तै चुलिएको चुलिएकै छ। मुलुकमा आएको परिवर्तन र प्राकृतिक विपत्तिसँगै आकार बढेको छ पखेटा फिजाएर, आकार बढेको छ पखेटा फिजाएर। थाङ्ग्रामा जेलिएको तोरिङ्गो जस्तै, थाङ्ग्रामा जेलिएको तोरिङ्गो जस्तै जेलिएको छ झिक्राबाट शिर ठड्याएर। थाङ्ग्रामा जेलिएको तोरिङ्गो जस्तै जेलिएको छ झिक्राबाट शिर ठड्याएर। पशुपतिमा साँझ बिहान भएको शङ्खनाद जस्तै, पशुपतिमा साँझ बिहान भएको शङ्खनाद जस्तै नसुनिएका होइनन् नायकहरूको हुङ्कार, नसुनिएका होइनन् नायकहरूको हुङ्कार। तर के गर्नु, तर के गर्नु खै, तर के गर्नु खै, सन्तान हुर्काउनै पर्यो। तर के गर्नु खै, सन्तान हुर्काउनै पर्यो। माकुरीको जालोमा अल्झिएको माउपोथी जस्तै भएको आभास हुन्छ। माकुरीको जालोमा अल्झिएको माउपोथी जस्तै भएको आभास हुन्छ मेरो देशको बिल्लीबाट। त्यसैले त सङ्घारेको छ सिङ्गो मुलुक, संस्थागत भएको छ भ्रष्टाचार अरिमुठेको खुट्टा जस्तै, संस्थागत भएको छ भ्रष्टाचार अरिमुठेको खुट्टा जस्तै। जति चिच्याए पनि, जति चिच्याए पनि कतै देखिन्न व्यवहार, जति चिच्याए पनि कतै देखिन्न व्यवहार। रङ्गे हात भेटिन्छन् नोटका बिटा, रङ्गे हात भेटिन्छन् नोटका बिटा। प्रमाणको खोजीमा मौलाउँछ भ्रष्टाचार, प्रमाणको खोजीमा मौलाउँछ भ्रष्टाचार। दलीय आडमा नक्कलीहरू सक्कली हुन्छन्, दलीय आडमा नक्कलीहरू सक्कली हुन्छन्। नियन्त्रण होइन प्रोत्साहित हुन्छ भ्रष्टाचार, नियन्त्रण होइन प्रोत्साहित हुन्छ भ्रष्टाचार। त्यसैले त सुशासन होइन कुशासन हुर्किएको छ यहाँ। त्यसैले त सुशासन होइन कुशासन हुर्किएको छ यहाँ। खबरदार, खबरदार, यो देश मेरो पनि हो। खबरदार, खबरदार, यो देश मेरो पनि हो। यो हजारौँ किसान मजदुर र गिट्टी कुटेर सन्तान पढाउनेहरूको पनि हो। खबरदार, खबरदार, यो देश मेरो पनि हो। यो हजारौँ किसान मजदुर र गिट्टी कुटेर सन्तान पढाउनेहरूको पनि हो। थाहा छ, थाहा छ, यो देश भोलिका कर्णधारहरूको हो। थाहा छ, थाहा छ, यो देश भोलिका कर्णधारहरूको हो। सोच्नुहोस् महाशय, सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, सोच्नुहोस् महाशय, सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्। यो अमर सिंह र बलभद्रको देश हो, यो अमर सिंह र बलभद्रको देश हो। अङ्ग्रेज लखेटेको देश हो, अङ्ग्रेज लखेटेको देश हो। हजारौँ शहीदको देश हो, हजारौँ शहीदको देश हो। त्यसैले आजै तपाईँको नाताको सूची त्याग्नुहोस्। त्यसैले आजै तपाईँको नाताको सूची त्याग्नुहोस्। कुविचार र हेपाइका लहर छाड्नुहोस्, कुविचार र हेपाइका लहर छाड्नुहोस्। समृद्धिको नाममा मनभित्र मौलाएका आचरण मेट्नुहोस्, समृद्धिको नाममा मनभित्र मौलाएका आचरण मेट्नुहोस्। अनि हेर्नुहोस्, अनि हेर्नुहोस्, वर्षौँ अघि पलायन भएकाहरू फर्कनेछन्। अनि हेर्नुहोस्, अनि हेर्नुहोस्, वर्षौँ अघि पलायन भएकाहरू फर्कनेछन्। यही आमाको वात्सल्यमा रम्न, यही आमाको वात्सल्यमा रम्न, बाँझो गैरी खेतमा, बाँझो गैरी खेतमा पसिनाको बिउ रोप्न, बाँझो गैरी खेतमा पसिनाको बिउ रोप्न आउनेछन्, आउनेछन् नातावाद र कृपावादले लखेटिएका बेरोजगार हजारौँ युवाहरू आउनेछन्, आउनेछन् नातावाद र कृपावादले लखेटिएका बेरोजगार हजारौँ युवाहरू। योग्यताको पहिचान बनाउँदै, योग्यताको पहिचान बनाउँदै, रोजगारीको मूल फुटाउँदै, रोजगारीको मूल फुटाउँदै शासन गर्नेछन् तिनैले, शासन गर्नेछन् तिनैले। अनि कसरी हुन्छ अस्थिरता? अनि कसरी हुन्छ अस्थिरता? कसरी हुन्छन् कोही न्यायबाट वञ्चित? कसरी हुन्छन् कोही न्यायबाट वञ्चित?
कसरी मच्चन्छ कलह र हडताल, कसरी मच्चन्छ कलह र हडताल। त्यसैले आजै तपाईँको सोच फेर्नुहोस्, त्यसैले आजै तपाईँको सोच फेर्नुहोस्, दण्डित गर्नुहोस्, दण्डित बन्नुहोस्। त्यसैले आजै तपाईँको सोच फेर्नुहोस्, दण्डित गर्नुहोस्, दण्डित बन्नुहोस्। नेपाल आमा सदैव हाँस्ने छिन्, गर्वले छाती फुलाउने छिन्, सारा सन्तान समृद्ध भएको देखेर। नेपाल आमा सदैव हाँस्ने छिन्, गर्वले छाती फुलाउने छिन्, सारा सन्तान समृद्ध भएको देखेर। अनि भ्रष्टाचार हटेर सुशासन छाउनेछ, अनि भ्रष्टाचार हटेर सुशासन छाउनेछ। देश हाँस्नेछ, देश हाँस्नेछ, डाँफे नाच्नेछ, देश हाँस्नेछ, डाँफे नाच्नेछ। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय समारोहका सभाध्यक्ष महोदय, प्रमुख आमन्त्रित व्यक्तित्व, दिलमा न्यायको तराजु र दिमागमा ज्ञानको ढक लिएर बस्नुभएका निर्णायक मण्डल, आमन्त्रित व्यक्तित्वहरू, पत्रकार महोदय, मेरा प्रतियोगी साथीहरू र उपस्थित सबै महानुभावहरूमा म अमरसिंह नमुना माध्यमिक विद्यालयको तर्फबाट किरण सुवेदीको नमस्कार। र आज यस वक्तृत्व कला तथा कविता प्रतियोगितामा म कविता विधातर्फ भाग लिइरहेको छु र मेरो कविताको शीर्षक छ भ्रष्टाचार र देश। कविता यस प्रकार छ। आज सगरमाथा पनि सोचिरहेको होला, कहीँ मेरो उचाइ बेच्ने त होइनन्। आज सगरमाथा पनि सोचिरहेको होला, कहीँ मेरो उचाइ बेच्ने त होइनन्। लिपु र सुस्तामा बेचिएकी नेपाल आमा भन्छिन्, कहीँ गोर्खालीको अस्तित्व नै मेट्ने त होइनन्। अङ्ग्रेजीमा स्नातक गरेका जुटे कान्छाका छोरा खाडीमा पसिना बगाउँछन्। अङ्ग्रेजीमा स्नातक गरेका जुटे कान्छाका छोरा खाडीमा पसिना बगाउँछन्। अनि जेनतेन एसएलसी कटाएका डिट्ठाका छोराले गाउँको विद्यालयमा अङ्ग्रेजी पढाउँछन्। यहाँ घुस बिना जनताले सडकमा सवारी हाँक्न पाउँदैनन्। यहाँ घुस बिना जनताले सडकमा सवारी हाँक्न पाउँदैनन्। अनि अरबौंको घोटाला नभई देशमा हवाई जहाज आउँदैनन्। पल्ला घरका अङ्कल ट्राफिक, उनको छोरोले लाइसेन्स बिनै सवारी चलाउँछ। पल्ला घरका अङ्कल ट्राफिक, उनको छोरोले लाइसेन्स बिनै सवारी चलाउँछ। अनि मेरो भाइ बलात्कृत बहिनीको निम्ति न्याय माग्न जाँदा पुलिसले ठाउँको ठाउँ ढलाउँछ। यहाँ भ्रष्टाचारी समातिएको थाहा हुन्छ, तर कारबाहीमा फेरि भ्रष्टाचार हुन्छ। यहाँ भ्रष्टाचारी समातिएको थाहा हुन्छ, तर कारबाहीमा फेरि भ्रष्टाचार हुन्छ। यस्तै चलिरह्यो भने महँगीले आकाश छुन्छ अनि बाराको उखु र जुम्लाको स्याउ दिनहुँ रुन्छ। राष्ट्र सेवक हुन ज्ञान र ज्ञानले पुग्दैन, आजकल अलिकति घुस तिर्नै पर्ने। राष्ट्र सेवक हुन ज्ञान र ज्ञानले पुग्दैन, आजकल अलिकति घुस तिर्नै पर्ने। अनि पहुँच र दाम नभएको बिरामी अस्पतालकै चौरमा मर्ने। मस्तिष्कलाई दाम र पहुँचले दबाएको मेरो देशका जनताको नसामा उम्लिएको रगत बग्दैन आजकल। मस्तिष्कलाई दाम र पहुँचले दबाएको मेरो देशका जनताको नसामा उम्लिएको रगत बग्दैन आजकल। किनकि विवेक हुनेसँग धन र पहुँच छैन अनि धन र पहुँच हुनेसँग विवेक। पैसामा त सामान र जनावर बिक्छ, तिमीले त आफूलाई मानव भन्छौ। पैसामा त सामान र जनावर बिक्छ, तिमीले त आफूलाई मानव भन्छौ। राष्ट्र सेवा गर, युग युगले सम्झन्छ, अरे दाजु किन भ्रष्टाचारी भन्छौ? भनिन्छ सबै कुरा किन्न पाइन्छ, आमा पाइन्न, तिमीले त आमाकै मोल गर्न थाल्यौ। भनिन्छ सबै कुरा किन्न पाइन्छ, आमा पाइन्न, तिमीले त आमाकै मोल गर्न थाल्यौ। देशको विकास गरौला भनेर रोजेको तिमीलाई हामीले, तिमीले त आफ्नै झोली भर्न थाल्यौ। कात्रोमा खल्ती हुँदैन दाजु, छोडेर जानु पर्दछ सबै थोक। कात्रोमा खल्ती हुँदैन दाजु, छोडेर जानु पर्दछ सबै थोक।
धर्म हुन्छ दाजु। भ्रष्टाचार गर्ने पैसाले गरिबको उपचार गर अनि टार भोकाको भोक। यस्तै भ्रष्टाचार गरिरह्यौ भने तिमीलाई जलाउने दाउरामा पनि भ्रष्टाचार हुन्छ। यस्तै भ्रष्टाचार गरिरह्यौ भने तिमीलाई जलाउने दाउरामा पनि भ्रष्टाचार हुन्छ। राष्ट्रप्रेमी बन, देश विकास गर, तिमीलाई चोट पर्दा संसारको दिल रुन्छ। अब 10 गजामा देश रुँदा तिम्रो रगत उम्लिनुपर्छ अनि नेपाल आमा रोइरहँदा तिमीले आँसु पुस्नुपर्छ। अब 10 गजामा देश रुँदा तिम्रो रगत उम्लिनुपर्छ अनि नेपाल आमा रोइरहँदा तिमीले आँसु पुस्नुपर्छ। भ्रष्टाचार गर्दा घरमा रिसाएकी लक्ष्मीको बास, तर मान र इज्जतको नाश। जनसेवा गर, देश विकास गर, तिम्रो कार्य युगौँ युगको इतिहास। देशमा सुशासन कायम गरेर चन्द्र सूर्य ध्वजा फेरि चम्किनुपर्छ। देशमा सुशासन कायम गरेर चन्द्र सूर्य ध्वजा फेरि चम्किनुपर्छ। सेतो हिमालको फेता, हरियो भोटो र पहेँलो सुरुवाल लगाएको मेरो देश विकासको गोरेटोमा लम्किनुपर्छ। घुस लिन्या र घुस दिन्या दुवै देशद्रोही हुन् हजुर, अब दुवैलाई जन्मकैदको सजाय हुनुपर्छ। घुस लिन्या र घुस दिन्या दुवै देशद्रोही हुन् हजुर, अब दुवैलाई जन्मकैदको सजाय हुनुपर्छ। यदि जेलमा पनि घुस दिएर छुट्छ भने त सबैजनाले एकै स्वरमा भनौँ, भ्रष्टाचारीलाई किरै परोस्, भ्रष्टाचारीलाई किरै परोस्। हस्त, धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो अभिवादन। म प्रदीप योङहाङ, धरान महेन्द्र बहुमुखी क्याम्पसबाट, र मैले आज वाचन गर्ने मेरो कविताको शीर्षक रहेको छ भ्रष्टाचार र सुशासन। मेरो कविताको पङ्क्तिहरू यसरी सुरु हुन्छ। जताततै भ्रष्टाचार, जताततै भ्रष्टाचार, खै कसरी होला र जनताको उपकार। गरिरहेको बेला पिताले सीताको बलात्कार, तिमी किन चुप छौ सरकार? टेबल मुनि दाम हुन्छ, टेबल मुनि दाम हुन्छ, अनि मात्र टेबलमाथि काम हुन्छ। पेट्रोल पम्पदेखि प्रशासनसम्म सबै सबैमा लाम हुन्छ। त्यसैले त सरकार कर्मचारीमा अनुशासन चाहिएको छ, देशमा सुशासन चाहिएको छ। नयाँ युग, नयाँ युग पोल पोलमा आयो, नयाँ युग पोल पोलमा आयो, तर बलात्कारी कसले समायो? दिगो विकास शून्य छ बजेट सक्ने हतारमा, कोही युवा साउदी छन् त कोही कतारमा। न्याय पनि किनबेच हुन थालेको देख्छु आजकल बजारमा। ठुला बडा जति सबै आजकल भ्रष्ट हुँदा समातिँदैनन् किन हो, सबै प्रमाण प्रष्ट हुँदा। त्यसैले त सरकार देशमा सुशासन चाहिएको छ, न्यायको प्रवर्धन गर्ने प्रशासन चाहिएको छ, अनि कर्मचारीमा अनुशासन चाहिएको छ। मलाई परदेश उडाउने टिकट, मलाई परदेश उडाउने टिकट सित्तैमा चाहिएको होइन सरकार। मलाई दुर्घटना बिमा पनि चाहिएको छैन सरकार। मलाई त बस देशमा सुशासन चाहिएको छ, कर्मचारीमा अनुशासन चाहिएको छ, ताकि कोही मरुभूमिमै मर्न नपरोस्, न्याय नपाएको झोकमा आत्महत्या गर्न नपरोस्। रोकिनुपर्छ, रोकिनुपर्छ पैसाको खेल अब, हरेक भ्रष्टलाई हालिनुपर्छ जेल अब, समातिनुपर्छ बलात्कारीहरू, समातिनुपर्छ अत्याचारीहरू, रोकिनुपर्छ भ्रष्टाचार पनि, रोकिनुपर्छ गरिबमाथिको दुर्व्यवहार पनि। ए भ्रष्टाचारी, ए भ्रष्टाचारी, तिम्रो हस्ताक्षर किन्न परदेश भासिनेहरू पनि त छन्, तिम्रो हस्ताक्षर यति महँगो कसरी हुन सक्छ? ए भ्रष्टाचारी, ए भ्रष्टाचारी, तिमीले आमा जस्ती आफ्नै देशलाई कमिसन पायौ भने कति मूल्यमा बेच्छौ? ए भ्रष्टाचारी, ए भ्रष्टाचारी, तिमीले कमिसन पायौ भने आमा जस्ती आफ्नै देशलाई कति मूल्यमा बेच्छौ? ए भ्रष्टाचारी, तिमीले सोझा जनतालाई आफ्नै चिहानलाई पनि महल बराबर हो भन्दै लिलामी गरिसक्यो होला है। सरकार, सरकार, म त अनपढ मान्छे, सरकार, म त अनपढ मान्छे, नसुनाउ तिम्रो महाभारत जस्ता नियमहरू कानुनहरू, नियमहरू कानुनहरू। मलाई त बस देशमा सुशासन चाहिएको छ, भ्रष्टाचार नहुने प्रशासन चाहिएको छ।